हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
नेकपा माओवादी केन्द्रले माघभित्रै पदाधिकारी पाउँदै महासचिवमा अनन्तकी चर्चा। आगामी जेठभित्र स्थानीय तहको निर्वाचन गर्ने गठबन्धन सरकारको पूर्ण तयारी। फेरि सर्यो प्रतिनिधि सभाको बैठक, माघ 26 गतेसम्मका लागि स्थगित। चुनाव हुने कुरामा खुसी मान्नुपर्छ, ऐन संशोधन आवश्यक छैन, एमाले नेता सुभाष नेमाङ। पार्टीभित्रैको दबावपछि प्रधानमन्त्री देउवा समयमै स्थानीय तहको निर्वाचन गराउन राजी। जेठभित्रै गर्ने सत्तारूढ गठबन्धनको निर्णय माधवकुमार नेपाललाई निकै ठूलो धक्का लाग्ने महसुस। विपक्षी दलहरूको गठबन्धन हारको पराकाष्ठा टोपबहादुर रायमाझीको भनाई। केपी शर्मा ओलीकै नेतृत्वमा फेरि देश बन्ने रायमाझीको दाबी। राप्रपाले परिवर्तनका लागि निर्वाचनबाट प्रतिस्पर्धा र शान्तिपूर्ण सङ्घर्ष दुवै गर्छ, राजेन्द्र लिङ्गदेन। वैशाखमै पनि निर्वाचनको सामना गर्न तयार छु, माधवकुमार नेपाल। स्थानीय तहको निर्वाचन कुन खिमलालले बुझेको संविधानको धारा ठिक। र पाँचदलीय गठबन्धनले निर्वाचनको मिति तोके लगत्तै एकाएक पूर्व राजाको यस्तो घोषणा, राप्रपाबाट यस्तो गर्ने चेतावनी, मच्चियो हङ्गामा। अब हेर्नुहोस् पूरा समाचार। के राजतन्त्र फर्किन्छ त? दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। जेठभित्रै स्थानीय तहको चुनाव गर्न सहमत भएर बालुवाटार बैठकबाट उठेका सत्ता गठबन्धनका शीर्ष नेताहरू फेरि अर्को छलफलमा जुटेका छन्। गठबन्धनमा आबद्ध चार पार्टीका प्रमुख नेता उच्चस्तरीय समन्वय समितिका सदस्यहरूलाई राखेर एमसीसीबारे छलफल गर्न बसेका हुन्। स्थानीय तहको चुनावसँगै पाँच दलीय गठबन्धनलाई कायमी राखेर जान सहमत भएका नेताहरू एमसीसी सम्झौतामा भने एकमत देखिएका छैनन्। स्रोतका अनुसार एमसीसीमा समान धारणा बनाएर चुनावसम्म गठबन्धन कायम राख्नुपर्ने मत हिजोको बैठकमा पनि उठेको थियो। त्यसबारे छलफल गर्न अहिले शीर्ष नेताहरू छलफलमा जुटेको गठबन्धनका एक नेताले जानकारी दिएका छन्। एमसीसी विवाद यथावत राखेर चुनावमा तालमेल हुने सम्भावना कम छ। खास गरी सरकारको नेतृत्व गरेको नेपाली काङ्ग्रेसले एमसीसी अनुमोदन गराउने र तिनै तहका चुनाव मिलेर लड्ने प्रस्ताव गरेको बताइएको छ। यता एमसीसी अनुमोदन गर्न सरकार र राजनीतिक दलहरूमाथि कूटनीतिक दबाव बढाइरहेको अमेरिकाले तालिममा छनौट भएर भिसा लगाइसकेका नेपाली सरकारी कर्मचारी र सुरक्षाकर्मीको अडान कोरोनाको कारण समेत नभनिकन रोकेपछि सरकार थप दबावमा परेको छ। बालुवाटारमै जारी छलफलमा प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जसपाका अध्यक्ष उपेन्द्र यादव सहित समन्वय समितिका 3 जना नेता सहभागी भएका छन्। दर्शकबिन त्यसैगरी आज आइतबारका लागि बोलाइएको प्रतिनिधि सभाको बैठक कोभिड संक्रमण जोखिमको कारण देखाउँदै फेरि स्थगित गरिएको छ। शनिबार साँझ संसद सचिवालयले विज्ञप्ति जारी गर्दै बैठक माघ 26 गतेसम्मका लागि स्थगित गरिएको जानकारी दिएको हो। यसअघि बैठक भने नेकपा एमालेका सांसदहरूले अवरोध गर्दै आइरहेका थिए। सभामुखको भूमिकाप्रति आपत्ति जनाउनै नेकपा एमाले संसद बैठक अवरुद्ध पार्दै आइरहेको छ। यसमा सरकारको गम्भीर ध्यान आकर्षण भए तापनि एमाले संसद अवरोध गर्न भने छाडेको छैन। दर्शकबिन त्यसैगरी गठबन्धनको बैठकले आगामी जेठमा स्थानीय चुनाव गर्न सरकारलाई सिफारिस गर्ने निर्णय गरेपछि नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रारम्भिक प्रतिक्रिया जनाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा प्रतिक्रिया जनाउँदै महासचिव पोखरेलले जनमतको तागतले जेठमै चुनाव गराउन बाध्य पारेको सङ्केत गरेका छन्। पोखरेलले लेखेका छन्, स्थानीय निकायको निर्वाचन टार्ने प्रयास असफल भएपछि सत्ता गठबन्धनले भनेछ जेठ अघि नै चुनाव गर्ने हो, यसलाई भनेछ जनमतको तागत। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो शनिबार बसेको पाँच दलीय गठबन्धन सम्मिलित उच्चस्तरीय संयन्त्रको बैठकले जेठभित्र चुनाव गर्ने गरी मिति तोक्न सरकारलाई सिफारिस गरेको थियो। 2074 सालमा सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन भई पदाधिकारीको कार्यभार सम्हालेको जेठ 5 गतेलाई आधार बनाएर त्यो अघि नै चुनाव गर्न निर्वाचन आयोगले प्रस्ताव गरेको थियो। आयोगले वैशाख 14 र 22 गतेका लागि स्थानीय तहको चुनाव गर्न प्रस्ताव गरे पनि सरकारले मिति घोषणामा ढिलाइ गरेको छ। दर्शकवृन्द, त्यसैगरी कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवलाई कालो झण्डा देखाउन पुगेका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। ललितपुरको चङ्गाथली स्थित मन्त्री यादवको घर अगाडि कालो झण्डा लिएर प्रदर्शन गर्न पुगेका जनमत पार्टीका कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा जनमतका उपत्यका अध्यक्ष हरेन्द्र चौधरी, सचिव अजय चौधरी र सदस्य जितेन्द्र मण्डल रहेका छन्। किसानलाई मलखाद उपलब्ध गराउन नसकेको भन्दै उनीहरू मन्त्री यादवको घर अगाडि नै कालो झण्डा लगेर देखाउन पुगेका थिए। साथै मन्त्री यादवको पुतला समेत जलाइएको थियो। दर्शकवृन्द, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन वैशाखमै भए पनि सामना गर्न तयार रहेको तर्क गरेका छन्। चुनावबाट आफूहरू नआत्तिएको भन्दै उनले जुनसुकै बेला पनि सामना गर्न तयार रहेको बताएका छन्। शनिबार आयोजित आफ्नो पार्टी निकट निजामती कर्मचारी संगठनको कार्यक्रममा माधव कुमार नेपालले आगामी चुनावसम्म सत्तारूढ गठबन्धन कायम रहने ठोकुवा गरेका छन्। उनले एमाले अध्यक्ष केपी शर्मा ओली आगामी निर्वाचनसम्म सत्तारूढ गठबन्धन फुटाउन चर्को रूपमा लागि परेको आरोप लगाएका छन्। ओलीको प्रयास सफल हुन नदिने नेपालको दाबी रहेको छ। उनी प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका नेताहरू सत्तारूढ गठबन्धनलाई कायम राखेर निर्वाचनमा जान प्रतिबद्धता रहेको समेत दाबी गरेका छन्। चुनावसँग हामी आत्तिएका छैनौँ। चुनाव यही जेठमै हुन्छ, वैशाखमै हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। चुनाव यदि जेठमा हुन्छ भने पनि हामी सामना गर्न तयार छौँ। असारमा गर्ने हो भने पनि सामना गर्छौँ, असोजमा गर्ने हो भने पनि सामना गर्न तयार छौँ। स्थानीय तहको पहिले हुन्छ भने पनि सामना गर्न तयार छौँ। केन्द्रीय चुनाव पहिले हुन्छ भने पनि हामी तमतमाएर छौँ। जनतामा जाने कुराबाट हामी अत्यन्त खुसी पनि हुन्छौँ। यस अर्थमा चुनावको कुराबाट बरु अरू आत्तिएका होलान्। माधव कुमार नेपालले थपे, गठबन्धनको एकता तोड्न खोजिरहेका होलान्, भरम पैदा गर्ने कोसिस गरिरहेका होलान् अनि चुनावको कुरा गरिसकेपछि गठबन्धन दलको बीचमा उम्मेदवारीमा कुरा मिल्दैन, नमिलेपछि गठबन्धन टुट्छ, टुटिसकेपछि त्यसको फाइदा उठाउला भनेर कोही त्यो मौकाको ताकतमा बसिरहेका होलान्। तर आज बिहान भएको बैठकमा पनि नेपाली काङ्ग्रेसका सबै नेताहरूले यो गठबन्धन चुनावसम्म कायम राख्नुपर्छ भन्ने साझा प्रतिबद्धता व्यक्त गर्नुभएको छ। दर्शकवृन्द, त्यसैगरी नेकपा एमालेका उपमहासचिव प्रदीप कुमार गेवालीले सत्तारूढ गठबन्धनमा जेठभित्र स्थानीय तहको चुनाव गर्ने विषयमा भएको सहमतिले पछिल्लो समयमा चुनाव हुँदैन कि भन्ने विषयको अन्यल अन्त्य भएको बताएका छन्। उनले विभिन्न छिद्रहरू खोज्दै चुनाव धकेलेर मुलुकलाई अन्यल राख्ने सत्तारूढ गठबन्धनको प्रयास पनि असफल भएको बताएका छन्। औपचारिक रूपमा सरकारले निर्णय गरेपछि मुलुक निर्वाचनतर्फ जान्छ। केही दिन मुलुकलाई अन्यलमा राख्ने गलत काम भएको थियो, त्यो सफल भएन र त्यो अन्त्य भयो, गेवालीले भनेका छन्। चुनाव सार्ने बहाना उचित नभएको बताउँदै उनले भने, चुनाव सार्ने बहाना कुनै पनि उचित थिएन, त्यो संवैधानिक पनि लोकतान्त्रिक पनि थिएन। गर्नुपर्ने कर्तव्य पूरा नगरेर छिद्रहरू खोज्दै निर्वाचनलाई पर सार्ने विषय संविधानको मर्म विपरीत थियो। गेवालीका अनुसार निर्वाचन आयोगको निरन्तरताको ताकेता, नेकपा एमाले पार्टी लगायत विभिन्न दलहरूको खबरदारी, संविधानविद र कानुन व्यवसायीहरूको ध्यान आकर्षण, राष्ट्रपतिबाट समेत भएको ध्यान आकर्षणको कारण गठबन्धन चुनाव गर्न र चुनावको विषयमा सकारात्मक ढङ्गले सोच्न बाध्य भएको छ। उनले चुनाव गराउन आवश्यक पर्ने कानुनी तथा प्रशासकीय व्यवस्थापनमा सघाउ र एमालेको सकारात्मक भूमिका रहने बताएका छन्। स्थानीय तहको 2 महिना अगाडि चुनाव गर्ने विषयमा सरकारले मिति घोषणा गरेर त्यसअनुसार जानुपर्ने थियो। कानुनमा जुन विषयहरूलाई सच्याउनु पर्ने विषयमा छ त्यसलाई सच्याउनुपर्छ। मूलत स्थानीय तहहरू जनप्रतिनिधिविहीन नबनाउने सुनिश्चिततासहित जो जे विषयमा जाने वा मिलाउने त्यसमा एमाले सघाउँछ। गेवालीले भने, समयमै चुनाव गर्नका लागि कानुनी वा प्रशासनिक व्यवस्थापनको विषय छ भने हामी त्यसलाई सकारात्मक रूपमा लिन्छौँ, हामी सरकारलाई सघाउँछौँ।